नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज 87 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। दुई परियोजनाका लागि एडीबीसँग 21 अर्ब 23 करोडको सहयोग सम्झौता, ऋण र अनुदान सहयोगका लागि हस्ताक्षर। रास्वपा सभापति लामिछाने जोडिएको सहकारी ठगी प्रकरणको अनुसन्धान अन्तिम चरणमा, राज्यले प्रतिशोध साधेको भन्दै विरोध जारी। अर्थतन्त्र समस्या र दबावमा रहेको अर्थमन्त्री पौडेलको भनाई, गैर कानुनी ढङ्गबाट बढी आयात हुँदा राजस्व सङ्कलनमा समस्या।
दुईटाको भन्सार काट्ने, बाँकी सबै सेटिङमै जाने।
बीआरआई परियोजनामा ऋण वा अनुदानको बहस गर्न नहुने विज्ञहरूको भनाई, भूराजनीतिमा कुनै असर नपर्ने गरी कार्यान्वयन गर्नुपर्नेमा जोड।
गर्नुहोस्, त्यो बहसको विषय नै होइन।
निर्माण व्यवसायी र सिमेन्ट उद्योगी बीच मूल्य घटाउने सहमति, पीसीसी सिमेन्ट 600 र ओपीसी सिमेन्ट 700 रुपैयाँमा उपलब्ध गराइने।
छलफल गरेर आजैबाट यसलाई कार्यान्वयन गर्नुहुन्छ होला।
र एनपीएलमा लुम्बिनी लायन्सको यात्रा लिग चरणमै रोकियो। काठमाडौँसँग 18 रनले पराजित, सुदूरपश्चिमले जनकपुरलाई 72 रनले हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौँ नेपाल र एडीबी बीच सहयोग सम्झौता सम्बन्धी प्रसङ्गबाट। नेपाल सरकार र एसियाली विकास बैंक एडीबी बीच यान्त्रिक सिँचाइ नवप्रवर्धन परियोजना MIIP र जलवायु अनुकूल परिदृश्य र जीवनयापन सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। परियोजनाका लागि 15 करोड 70 लाख अमेरिकी डलर अर्थात् 21 अर्ब 23 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण र अनुदान सम्झौतामा आज अर्थ सचिव डाक्टर रामप्रसाद घिमिरे र नेपालका लागि एडीबीका देशीय निर्देशक अर्नाउड कचोइसले हस्ताक्षर गरेका हुन्। परियोजना मार्फत किसानलाई आफ्नो खेतको आवश्यकता अनुसार पानीको पहुँच प्रदान गर्ने अनुमति दिने प्रिपेड कार्ड प्रणाली सहित उन्नत सिँचाइ प्रविधिहरू प्राप्त हुने विश्वास लिइएको छ।
To transform the agriculture sector in Nepal. Optimum pricing of water will also ensure that farmers do not overuse this precious irrigation water, which has been a systematic issue in countries where irrigation water, particularly groundwater irrigation, is
First and foremost, I would like to extend my sincere thanks to ADB for the continuous cooperation, support and partnership with Nepal. We are grateful for the financial support of US$37 million in grant assistance and US$120 million in concessional loan, totaling US$157 million. This funding will be instrumental in the successful implementation of these two critical projects.
एडीबीले MIIP कार्यान्वयनका लागि 1 करोड 50 लाख अमेरिकी डलर अर्थात् 2 अर्ब नेपाली रुपैयाँ अनुदान र 11 करोड अमेरिकी डलर अर्थात् 14 अर्ब 88 करोड रुपैयाँ बराबर ऋण सम्झौता भएको हो। आयोजना मधेस प्रदेशका रौतहट र सर्लाही लगायतका जिल्लामा लागू हुने र यसबाट 1,21,000 भन्दा बढी किसान लाभान्वित हुनेछन्। परियोजनाले कृषि उत्पादकत्वमा सुधार, सिँचाइ सुविधा र खाद्य सुरक्षामा योगदान दिनेछ। त्यसैगरी समुदायमा आधारित जलवायु उत्थानशील कार्यक्रम कार्यान्वयनका लागि 2 अर्ब 97 करोड बराबरको अनुदान सम्झौता र 1 अर्ब 35 करोड रुपैयाँ बराबरको ऋण सम्झौता पनि भएको छ। सो रकम जलवायु परिवर्तनको प्रभावबाट अत्याधिक जोखिममा रहेका कर्णाली र सुदूरपश्चिम प्रान्तका ग्रामीण समुदायको जलवायु उत्थानशील जीविकोपार्जन क्षमता बढाउनमा केन्द्रित हुनेछ। त्यसैगरी समुदायमा आधारित जलवायु परिवर्तनशील कार्यक्रमको आयोजनामा पनि हस्ताक्षर भएको छ।
पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने जोडिएको सहकारी ठगी प्रकरणको अनुसन्धान प्रहरीले अन्तिम चरणमा पुर्याएको छ। बढीमा 10 दिनभित्र उनी विरुद्धको छानबिन प्रतिवेदन प्रहरीले बुझाउने तयारी गरेको छ। वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताको रकम हिनामिना गरेको प्रकरणमा लामिछानेको बयान सकेपछि प्रहरीले प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाउने तयारी गरेको छ। सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगेर जथाभावी खर्च गरेको देखिएको र यसको रकम तिर्ने कार्यमा लामिछाने सरिक भएको भन्दै उनी ठगीमा संलग्न रहेको पुष्टि हुने निष्कर्षसहित प्रहरीले प्रतिवेदन बुझाउन लागेको हो। प्रहरीले लामिछाने जोडिएको सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको अनुसन्धान गरिरहेको छ। 90 दिनभित्र अनुसन्धान प्रतिवेदन अदालतमा पठाउनु पर्ने भएकाले निर्धारित मितिमै प्रतिवेदन तयार हुने प्रहरीको भनाइ छ। रासोपा सभापति लामिछाने 54 दिनदेखि कास्की प्रहरी हिरासतमा रहेका छन्। सोही मुद्दामा एक महिना अघि पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेकाले म्याद मिलान हुँदा यथाशीघ्र अनुसन्धान प्रतिवेदन बुझाउनु पर्ने बाध्यता प्रहरीलाई छ। जोशीलाई प्रहरीले लामिछाने भन्दा एक महिना अघि 6 असोजमा पक्राउ गरेको थियो। संसदको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको हिरासत बसाई लम्बिँदैछ। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि हिरासतमा रहेका लामिछानेमाथि राज्यले प्रतिशोध राखेको रासोपाले मात्र होइन, अन्य विपक्षी नेताहरूले भनेका छन्। तर सरकारले यसको खण्डन गरेको छ।
सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध 5वटा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान चलिरहेको छ। यसै प्रकरणमा अनुसन्धानमा रहेका अन्य व्यक्तिबारे खासै चर्चा नभए पनि लामिछानेको बारेमा भने धेरै टिप्पणी भइरहेको छ। रासोपाले निरन्तर प्रदर्शन गरेको छ। उसले राजनीतिक प्रतिशोध भन्दै सरकारको आलोचना गरेको छ। अझ मङ्सिर 19 गते चितवनमा बयान सकिएपछि रातारात पोखरा ल्याएको विषयले सत्ता पक्षकै दलका नेताले पनि सरकारको आलोचना गरे। यही बीचमा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पोखरा नै पुगेर भेट गरेका थिए। उनले पनि सरकारले लिएको कदम राजनीतिक प्रतिशोध नै भएको बताएका थिए।
अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ। यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण हो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो।
सरकारको कदम वास्तविक पीडितहरूको सम्बोधन भन्दा पनि विषयान्तर गर्न खोजेको भट्टराईको भनाइ थियो। के साँच्चीकै सहकारी प्रकरणमा गरेको अनुसन्धान प्रतिशोध नै हो त?
एउटा सहकारीको काठमाडौँको भए पो तपाईँले काठमाडौँमा मात्रै इन्भेस्टिगेसन गर्नुहुन्छ त। जम्मा 7वटा सहकारी ठगेको छ हैन, अथवा अभियोजन छ। अदालतले अन्तिममा भन्ला सफाइ पायो भने मेरो भन्नु केही छैन। रविको मुद्दालाई म राजनीतिक मुद्दै मान्दिनँ भने के को राजनीतिक प्रतिशोध?
यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशभरका हजारौं सहकारीको पैसा अपचलन गर्नेमा कङ्ग्रेस एमालेकै नेताहरूको बाहुल्यता भए पनि उनीहरूलाई बचाउन खोजिएको आरोप पनि लगाएका छन्। उनले सरकारले आफ्नालाई जोगाउँदै सारा ठगी नै रवि लामिछानेले गरेको झैँ गरी प्रतिशोधपूर्ण व्यवहार गरेको दावी छ। उनले भ्रष्टाचारका फाइल खोल्न थालेपछि रातारात सरकार फेरिएको दावी गर्दै सरकारको निशानामा रवि लामिछाने परेको बताए।
बन्धुमा सर्वोच्चको फैसला कार्यान्वयन हुनु पर्यो, त्यहाँ भएको भ्रष्टाचारको फाइल खोलिनु पर्यो, उनीहरूमाथि कारवाही गर्नु पर्यो। यहाँ अरबौं भ्रष्टाचार गर्नेहरू देशभित्र बाहिर सम्पत्ति राखेको आरोप आइरहेको छ, त्यसलाई छानबिनमा सहयोग गर्नुपर्ने ठाउँमा झन भ्रष्टाचारलाई अझ बढावा दिने जो काम भइरहेको छ, हामी त्यसको निम्ति यो खबरदारी सभाहरू मार्फत सरकारलाई खबरदारी गरि नै रहेका छौँ।
तर प्रतिपक्षी दलले लगाएको आरोपको गृहमन्त्री रमेश लेखकले खण्डन गरेका छन्। उनले रवि लामिछानेमाथि न्यायपूर्ण ढङ्गले अनुसन्धान भइरहेको बताएका छन्। मन्त्री लेखकले लामिछानेमाथि प्रहरीबाट अभद्र व्यवहार भएको भन्ने हल्ला गलत भएको बताए। उनले सहकारीको रकम अपचलन भएको विषयमा लामिछानेमाथिको अनुसन्धानलाई प्रभावित बनाउने काम भएको गुनासो गरे।
अदालतले नै त्यो कुरालाई नोटिसमा लिन्छ, अदालतले नै आदेश गर्छ। यदि त्यस्तो भएको छ भने त्यो कुरा हेर्न सकिन्छ, नसकिने होइन। तर अनुसन्धान र अदालतलाई प्रभावित गर्ने गरेर कसैले पनि बोलिदिनु भएन, त्यस्ता गतिविधिहरू गरिदिनु भएन। त्यस्तो भएको छ भने उहाँले भन्दा हुन्छ।
त्यो त उहाँले अदालतमा भन्न पाउनुहुन्छ, सरकारी वकिलमा भन्न पाउनुहुन्छ, प्रहरीमा भन्न पाउनुहुन्छ।
सहकारी प्रकरणमा कंग्रेस एमालेका व्यक्तिलाई जोगाएर एउटा व्यक्तिमाथि मात्र केन्द्रित भएको भन्दै रासोपाले आफ्ना सभापतिलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न माग गर्दै आएको छ। तर अहिले 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी आधारलाई टेकेर प्रहरीले अनुसन्धान गरिरहेको छ।
मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध काठमाडौँ जिल्ला अदालतमा विद्युतीय अपराध कसुरमा मुद्दा दर्ता भएको छ। प्रसाई विरुद्ध विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा अभियोग दर्ता भएको हो। साइबर ब्युरोले बुझाएको अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालयले उनी विरुद्ध अभियोग पत्र दायर गरेको मुद्दामा 7 वर्ष कैद सजाय माग गरिएको छ। प्रधानमन्त्री केपी ओली विरुद्ध फर्जी कागजात तयार गरेर सामाजिक सञ्जालमा अपलोड गरेको भन्दै प्रहरीले उनलाई साइबर सम्बन्धी कसुरमा अनुसन्धान गरेको थियो। प्रधानमन्त्री ओली विरुद्ध गम्भीर आरोप लगाउँदै अभिव्यक्ति दिएपछि उनी मङ्सिर 4 गते भक्तपुर स्थित निवासबाट पक्राउ परेका थिए। प्रधानमन्त्री केपी ओली समक्ष राष्ट्रिय सूचना आयोगका नवनियुक्त प्रमुख आयुक्त डाक्टर सुरेश प्रसाद आचार्यले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले प्रमुख आयुक्त आचार्यलाई र प्रधानमन्त्रीको उपस्थितिमा प्रमुख आचार्यले नवनियुक्त आयुक्तहरू गगन विष्ट र दुर्गा भण्डारीलाई शपथ गराएका हुन्। शपथपछि शुभकामना दिँदै प्रधानमन्त्री ओलीले असम्बन्धित व्यक्तिले अनेक सूचना मागेर सरकारका कामलाई अल्मल्याउने प्रवृत्तिलाई प्रोत्साहन गर्न नहुने बताए। उनले लोकतन्त्रको उपयोग गर्दा आफ्ना न्यायोचित हक अधिकारको उपयोग गर्नुपर्ने तर लोकतन्त्र र अराजकतालाई छुट्याएर काम गर्नुपर्नेमा जोड दिएका छन्। मन्त्री परिषदको यही मङ्सिर 6 गतेको बैठकले सिफारिस समितिको सिफारिसका आधारमा उनीहरूलाई नियुक्त गर्ने निर्णय गरेको थियो। आयोगका यही मङ्सिर 23 गतेदेखि अघिल्ला पदाधिकारीको कार्यकाल सकिएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले मन्त्रालय अन्तर्गत आन्तरिक रोजगार महाशाखाको स्थापना गर्न लागेको जानकारी दिएका छन्। आज काठमाडौँमा आयोजित अन्तर्क्रियामा उनले वैदेशिक रोजगारीका लागि महाशाखा बोर्ड र विभाग भए पनि आन्तरिक रोजगारीका लागि केही व्यवस्था नभएको भन्दै महाशाखाको स्थापना गर्न लागि बताएका हुन्। मन्त्री भण्डारीले महाशाखाले मुलुकभित्रका रोजगारीको सम्भावनालाई प्रवर्धन गर्ने, त्यसलाई अगाडि बढाउने काम गर्ने बताएका छन्।
अब यो आन्तरिक रोजगार महाशाखाले चाहिँ नि मुलुकभित्रका रोजगारका चाहिँ नि सम्भावनाहरूलाई चाहिँ त्यहाँ प्रवर्धन गर्ने, त्यसलाई आइडेन्टिफाई गर्ने, प्रवर्धन गर्ने, त्यसलाई अगाडि बढाउने हो। र त्यो सिलसिलामा सबै यहाँहरूलाई थाहा छ कि सरकारले रोजगार दिने होइन, फेरि सरकारले फेसिलिटेसन गरिदिने हो। रोजगार भनेको रोजगारदाताले हो र रोजगारदाता भनेको संसारभरि प्राइभेट सेक्टर नै हुन्छ।
मन्त्री सिंहले सरकारले रोजगारी दिए पनि रोजगारीको प्रमुख स्रोत निजी क्षेत्र नै भएको बताए। वैदेशिक रोजगार रोक्न नसक्ने अवस्थामा यसलाई मर्यादित र सुरक्षित गर्ने कुरामा पनि ठूलो समस्या देखा परेको बताए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले चर्चा कमाउनका लागि निर्णय नगर्न सरकारको ध्यान आकर्षण गराए।
एकदम पब्लिकली चाहिँ मैले होइन यो चाहिँ हुँदैन, यो चिज चाहिँ एकदम गलत चाहिँ भएको छ भनेर मैले चाहिँ भने। आखिरी गलत पनि गलतै भएर छ त्यो डिसिजन। अब भन्न फ्री टिकट फ्री भिसा भने तलबाट चाहिँ 1-1.5 लाख पैसा लिएर पठायो भने त के मतलब भएन नि। यो ट्रेनिङको पनि मैले वास्तवमा यो एउटा चाहिँ अलिकति प्राइभेट सेक्टरलाई नै गराउनुपर्छ भन्ने लाग्छ।
अध्यक्ष ढकालले चर्चाका लागि गरिने निर्णयले क्षणिक फाइदा मात्रै हुने र नतिजा आउन नसक्ने भन्दै वास्तविकतामा टेकेर गर्न सुझाव दिएका हुन्। वैदेशिक रोजगारीमा फ्री भिसा फ्री टिकटको नारा चर्चा कमाउनका लागि मात्रै लगाइएको उनको भनाइ थियो। अध्यक्ष ढकालले सरकारबाट दिइने तालिमहरूले सिपयुक्त जनशक्ति तयार हुनुपर्ने धारणा समेत राखेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले जनसङ्ख्या नीतिले नै सम्पूर्ण योजनाको आधार निर्माण गर्ने बताएका छन्। आज राष्ट्रिय जनसङ्ख्या नीति मस्यौदा सम्बन्धमा सरोकारवालाहरूसँग छलफल कार्यक्रममा उनले जनसङ्ख्या प्राथमिकतामा मात्र नभई प्रमुख प्राथमिकतामा पर्नुपर्ने बताएका हुन्। मन्त्री पौडेलले नेपालको सबै जनसङ्ख्या सम्बन्धी काम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्नुपर्ने हो या स्वास्थ्यसँग जोडिने तर जनसङ्ख्याको विषयको काम मात्र गर्नुपर्ने हो, यो छुट्याउन आवश्यक रहेको समेत बताएका छन्।
पूर्ण जनसङ्ख्या सम्पूर्ण कुरा समेटेको जनसङ्ख्या नीति ल्याउन जरुरी छ। जनसङ्ख्या नीतिले नै देश निर्माणको आधार निर्माण गर्न सक्छ।
मन्त्री पौडेलले जनसङ्ख्याको राष्ट्रिय नीति बनाउन विश्वविद्यालयमा रहेका जनसङ्ख्या विभागहरूले विशेष पहल गर्नुपर्ने बताए। उनले जनसङ्ख्या मन्त्रालयले नीति मात्रै बनाउने हो र कार्यान्वयन गर्ने अर्को निकाय बनाउने भए सुरुवातमा स्पष्ट हुनुपर्ने बताए। मन्त्री पौडेलले स्वास्थ्य सुविधा सहज र सर्वसुलभ ढङ्गबाट उपलब्ध हुनुपर्ने बताए। स्वास्थ्यलाई सर्वसुलभ सहज बनाउनका लागि स्वास्थ्य बीमा 5 लाख पुर्याउनु पर्ने र व्यवस्थित गर्नुपर्ने उनको भनाइ छ। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले वनबाट उत्पादन भएका वन पैदावारहरू उद्योग व्यवसायसँग जोड्न आवश्यक रहेको बताएका छन्। आज काठमाडौँमा अन्तर्राष्ट्रिय पर्वत दिवसका अवसरमा आयोजित कार्यक्रममा उनले निजी क्षेत्रको समेत सहभागितामा वनबाट उत्पादन भएका वन पैदावारको प्रशोधन तथा बहुपयोगी वस्तु र सेवाको उत्पादन गरी स्थानीय समुदायको आम्दानी एवं रोजगारीको स्रोत बनाउन गर्नुपर्ने बताएका छन्। सामुदायिक वनमा नेपालले प्राप्त गरेको सफलता र जैविक विविधता संरक्षणमा गरेको योगदान अन्य मुलुकहरूका लागि प्रेरणाको स्रोत बनेको मन्त्री शाहीको भनाइ छ।
पृथ्वीमा जीवनलाई दिगो बनाउन हिमालहरूले खेलेको भूमिका अमूल्य र सम्मान गर्न तिनीहरूको संरक्षण र समृद्धिको लागि हाम्रो प्रतिबद्धतालाई पुनः पुष्टि गर्न आज हामी पुनः एकपटक एकजुट भएका छौँ।
मन्त्री शाहीले एक्लो प्रयासले पर्वतीय संरक्षण गर्न सम्भव नभएको पनि बताए। जलवायु उत्थानशील भविष्य हासिल गर्न सरकार, अन्तर्राष्ट्रिय संस्था, स्थानीय समुदाय, अनुसन्धानकर्ता, नागरिक समाज र निजी क्षेत्रले सहकार्य गर्न आवश्यक रहेको उनको भनाइ छ। उनले हिमालहरू उच्च जोखिममा रहेको र यी चुनौतीहरूको सम्बोधनका लागि प्रकृतिमा आधारित समाधानको खोजी गरी जलवायु अनुकूलन कार्यक्रम कार्यान्वयन गर्नुपर्ने आवश्यकता रहेको औल्याएका छन्। सोही अवसरमा मन्त्री शाहीले सन् 2025लाई संयुक्त राष्ट्र सङ्घले अन्तर्राष्ट्रिय हिउँ वर्षको रूपमा मनाउने निर्णय गरेसँगै यसमा नेपालले पनि सगरमाथा संवाद कार्यक्रम आयोजना गर्ने जानकारी समेत गराए।
र आउँदा दिनहरूमा।
श्रीलङ्काका लागि प्रस्तावित नेपाली राजदूत पूर्णबहादुर नेपालीको संसदीय सुनवाई सुरु भएको छ। आज सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिमा श्रीलङ्काका लागि प्रस्तावित राजदूत पूर्णबहादुर नेपालीको संसदीय सुनवाई गरेको हो। समितिको बैठकमा सभापति ईश्वरी देवी नेउपानेले प्रस्तावित राजदूत नेपाली विरुद्ध उजुरी आह्वान गर्ने निर्णय भएको जानकारी दिएकी हुन्।
2080 को दफा 12 बमोजिम प्रस्तावित व्यक्तिका बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित व्यक्तिका सम्बन्धमा कुनै सूचना उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनका लागि सो सम्बन्धी सूचना सरकारी सञ्चार माध्यम र विद्युतीय सञ्चार माध्यमका मार्फत सार्वजनिक गर्न प्रस्ताव गर्दछु।
सरकारले पूर्णबहादुर नेपाली प्रजातान्त्रिक समाजवादी गणतन्त्र श्रीलङ्काका लागि नेपालको आवासीय राजदूत पदमा नियुक्तिका लागि सिफारिस गरेको थियो। नेपालको संविधान बमोजिम संघीय संसद संसदीय सुनवाई समितिबाट सुनवाई सम्पन्न भए पश्चात राष्ट्रपतिले अनुमोदन गर्ने प्रचलन छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले हाल देशको अर्थतन्त्र समस्या र दबावमा रहेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिमा भएको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उनले अर्थतन्त्रको समस्या समाधानका लागि क्रमशः पहल भइरहेको बताएका हुन्। मन्त्री पौडेलले वैधानिक च्यानलबाट नआउने गैरकानुनी ढङ्गबाट बढी आयात हुने गरेकाले राजस्व सङ्कलनमा समस्या आएको बताएका छन्।
राजस्व परिचालनमा लागेको छ। फेरि पनि मान्यज्यूहरूले जुन सबै यो चाहिँ चुहावट, अनियमितता, गैरकानुनी धन्दा, तस्करी, इलिगल इम्पोर्ट एक्सपोर्ट यी सबै कुराहरूलाई चाहिँ के भने सम्पूर्ण रूपमा समाप्त गर्नुपर्छ भन्ने समितिमा व्यक्त विचार मान्यज्यूहरूको अभिव्यक्तिप्रति मेरो हार्दिक सम्मान छ। त्यसलाई मैले चाहिँ मार्गदर्शक भनिनेछु।
ब्याजदर घटेको, तरलता बढेको तर लगानी हुन नसकेको बताउँदै अर्थमन्त्री पौडेलले उत्पादन र उत्पादकत्वको क्षेत्रमा लगानी गर्न पहल भइरहेको समेत बताए। सेयर बजारमा लगानीकर्ताको लगानी नडुबोस् भनेर दिगो व्यवस्थापन भइरहेको जिकिर गरे। पूर्व अर्थमन्त्री प्रकाश शरण महतले सेयर बजारमा नियामक निकायको प्रभावकारी नियमन नहुँदा सीमित लगानीकर्ताले मात्र फाइदा उठाएको बताए।
आम लगानीकर्ताहरूले फाइदा उठाउने भन्दा पनि सीमित जो यसमा चाहिँ चलखेल गर्न त्यसको चाहिँ सिस्टमलाई नजिकबाट बुझेका छन् उनीहरूले मात्रै यसबाट फाइदा उठाउने परिस्थिति बनेको छ। त्यस कारण यो नियामक निकायले चाहिँ प्रभावकारी भूमिका खेल्न जरुरी छ भन्ने मलाई लाग्छ। पारदर्शिता सुनिश्चित गर्न जरुरी छ।
छलफलमा पूर्व अर्थमन्त्री वर्षमान पुनले सहकारीका सञ्चालक तथा उनीहरूका आफन्तको सम्पत्ति बेचेर भए पनि बचतकर्ताको रकम फिर्ता गर्नुपर्ने बताए।
जुन केसहरू अगाडि आएका छन् त्यसलाई चाहिँ बजेटमा चाहिँ 5 लाखसम्म चाहिँ के अरे यो सञ्चालकहरूकोबाट सम्पत्ति होला, सहकारीका सञ्चालक या नजिकका आफन्तहरूको सम्पत्तिबाट भए असुलिएर भए पनि कम्तीमा पनि 5 लाखसम्मको बचतकर्ताहरूको तत्काल फिर्ता गर्ने भने त्यसले अलिकति चलायमान गर्न सक्छ।
जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सीमापारीबाट 1-2 किलो सामान ल्याउनेलाई भन्सार प्रशासनले लछार पछार गर्ने तर राति सेटिङमा सामान भित्र्याउनेलाई भने छुट दिने गरेको बताए।
भन्सारबाट ल्याउँदा भन्दा उताबाट ल्याउने, बाहिरबाट ल्याउने प्रोत्साहन भएको मैले देखेको छु। यता जनताले शास्ति पाउने, उता जाने। अनि अर्को के देखिन्छ भन्सारमा भन्दाखेरि 25वटा ट्रक छ भने एउटा दुईटाको भन्सार काट्ने, बाँकी सबै सेटिङमै जाने। त्यसै कारणले होला भन्सारमा जानलाई जे पनि गर्छन्।
बैठकमा सांसदहरूले महामारीका बेला बन्द भएका छोटी भन्सारहरू पनि सञ्चालनमा ल्याउनु पर्ने सुझाव दिए। भन्सार बिन्दुमा एक्सरे मसिन बिग्रिएर थन्किएको भन्दै उनीहरूले सरकारको ध्यान आकर्षण समेत गराए। Belt and road initiative BRI अन्तर्गत चीनसँग ऋण लिँदा आर्थिक लाभ लिन सकिने परियोजनाहरूमा मात्र लिनुपर्ने विज्ञहरूले बताएका छन्। आज ललितपुरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै विज्ञहरूले भावनात्मक बहकाव र भूराजनीतिक दबावमा परेर बीआरआई अन्तर्गतका परियोजना सम्पन्न गर्न ऋण लिन नहुने बताएका हुन्। कार्यक्रममा राजनीतिक विश्लेषक अरुण सुवेदीले बीआरआई अन्तर्गत चीनको वित्तीय संस्थाहरूबाट लगानी हुने भएकाले नेपालले ऋण वा अनुदानको बहस गर्न नहुने बताए।
चिनिया सरकारको मैत्रीपूर्ण उपस्थितिमा र चाहिँ मतलब प्राविधिक सरसहयोगमा समेत प्रोजेक्ट आइडेन्टिफाई हुन्छ र आइडेन्टिफाई भएको प्रोजेक्टलाई लगानी भनेको चाहिँ चिनको वित्तीय क्षेत्रबाट हुन्छ, ब्याङ्क र वित्तीय संस्थाहरूबाट। अब ब्याङ्क र वित्तीय संस्था चाहिँ तपाईँलाई अनुदान दिन बसे होइनन् क्या, they are commercial entity. तपाईँलाई फाइदा हुन्छ लिनुहोस्, हुँदैन यस सरी नमस्कार गर्नुहोस्, यो बहसको विषय नै होइन।
परराष्ट्र मामिला जानकार हिरण्यलाल श्रेष्ठले परियोजना अन्तर्गत केरुङ काठमाडौँ आउने रेललाई लुम्बिनीसँग जोडेर अन्तर्राष्ट्रिय पर्यटनको केन्द्रको रूपमा स्थापित गर्नुपर्ने बताए।
लुम्बिनी त चार धाम मध्ये बुद्धको एक धाम मात्र हो। लुम्बिनी आइसकेपछि तीन धाम जान्छु, बोध गया, सारनाथ, कुशीनारा भन्यो भने चाइनिज रेल लुम्बिनी आएकोले 3 डोबर फाइदा इन्डियाले उठाउँछ।
राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेलले बीआरआईको कार्यान्वयन गर्दा नेपालको भूराजनीतिक अवस्था र व्यवस्थामा कुनै असर नपर्ने गरी जानुपर्ने बताए।
इन्ट्रेस्टमा को चपेटामा परेर नेपालले धेरै चिज गुमाउन नपरोस्। त्यसैले दुई समदुरी होइन, दुवैसित चाहिँ हामीले आफ्नो यो भूराजनीतिक अवस्थालाई ध्यानमा राखेर मुख्य कुरा हाम्रो राष्ट्र र हाम्रो व्यवस्था, लोकतान्त्रिक व्यवस्था जुन हाम्रो, हामी त स्वतन्त्र छौँ नि, अरू देशको हेर्नुहोस् न, एसियाभन्दा सबभन्दा बढी स्वतन्त्रता भएको देश हाम्रो हो।
कार्यक्रममा सहभागीहरूले दूरगामी प्रभाव हेरेर मात्र बीआरआई परियोजना अन्तर्गत ऋण वा अनुदान लिनुपर्नेमा जोड दिए। रेलवे निर्माण गर्न सक्ने नेपालको आर्थिक हैसियत तत्कालको अवस्थामा नभएकाले त्यसको विकल्पका खोजी गर्दै भैरवाहदेखि तिब्बतसम्म सडक मार्ग बनाउनु पर्ने उनीहरूको भनाइ थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। दुई परियोजनाका लागि एडिबीसँग 21 अर्ब 23 करोडको सहयोग सम्झौता, ऋण र अनुदान सहयोगका लागि हस्ताक्षर। रासोपा सभापति लामिछाने जोडिएको सहकारी ठगी प्रकरणको अनुसन्धान अन्तिम चरणमा, राज्यले प्रतिशोध साधेको भन्दै विरोध जारी। अर्थतन्त्र समस्या र दबावमा रहेको अर्थमन्त्री पौडेलको भनाई, गैरकानुनी ढङ्गबाट बढी आयात हुँदा राजस्व सङ्कलनमा समस्या।
दुईटाको भन्सार काट्ने, बाँकी सबै सेटिङमै जाने।
बीआरआई परियोजनामा ऋण वा अनुदानको बहस गर्न नहुने विज्ञहरूको भनाई, भूराजनीतिमा कुनै असर नपर्ने गरी कार्यान्वयन गर्नुपर्नेमा जोड।
नमस्कार गर्नुहोस्, यो बहसको विषय नै होइन।
निर्माण व्यवसायी र सिमेन्ट उद्योगी बीच मूल्य घटाउने सहमति, पीसीसी सिमेन्ट 600 र ओपीसी सिमेन्ट 700 रुपैयाँमा उपलब्ध गराइने।
छलफल गरेर आजैबाट यसलाई कार्यान्वयन गर्नुहुन्छ होला।
र एनपिएलमा लुम्बिनी लायन्सको यात्रा लिग चरणमै रोकियो। काठमाडौँसँग 18 रनले पराजित। सुदूरपश्चिमले जनकपुरलाई 72 रनले हरायो। अब बाँकी खबर। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू सत्तामा आएकै दिनदेखि युद्ध रोक्ने दावी गरिरहेकै बेला वर्तमान राष्ट्रपति जो बाइडेन र कमला ह्यारिस प्रशासनले भने ठिक उल्टो काम गर्दै गएको आरोप लागेको छ। अमेरिकाले मंगलबार मानवाधिकार उल्लङ्घनको आरोप लगाउँदै केही चिनिया कम्पनीहरू र रुसका धेरै कम्पनीसहित 8 कम्पनीमा व्यापार प्रतिबन्धको घोषणा गर्यो। त्यसैगरी अहिले फेरि अमेरिकाले युक्रेनलाई रुससँग लड्न 20 अर्ब डलर दिएको छ। अमेरिकाले यो रकम रुसको जफत गरिएको सम्पत्तिबाट दिएको दावी गरेको छ। यसबारेमा बुझ्न हामी अहिले हाम्रा अमेरिका सम्पादक रामप्रसाद खनालसँग प्रत्यक्ष संवादमा जोडिँदैछौँ। रामप्रसादजी, अमेरिकामा नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प आफू सत्तामा आएकै दिनदेखि युद्ध रोक्ने दावी गरिरहेका छन्। शान्ति बहाल गर्छु भन्ने बाइडेनको युद्ध भड्काउन खोज्ने यो त अमेरिकाको दोहोरो चरित्र हो कि के भन्ने विश्लेषण भइरहेको छ। यसलाई कसरी हेर्न सकिन्छ?
सुशीलजी, सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भने जब अमेरिकी राष्ट्रपतिको जुन चुनाव जुन सम्पन्न नोभेम्बर 5 को चुनावमा प्राइमरीमा डेमोक्रेटिक पार्टीबाट जो बाइडेन निर्वाचित भएका थिए, तर प्राइमरीले विश्वास गरे पनि पछि चाहिँ जो बाइडेनको बारेमा विभिन्न प्रश्नहरू गर्दै उनलाई चाहिँ राष्ट्रपतिको पुनः उम्मेदवारीबाट रोकिसकेपछि उनी एकदमै बेखुस थिए पार्टीसँग पनि र आन्तरिक रूपमा पनि। त्यसपछि उनले विभिन्न निर्णय गर्ने क्रममा विवादास्पद निर्णयहरू गर्दै गएका छन्। जस्तै अहिले पछिल्लो कुरा गर्नुहुन्छ भने आफ्नै छोरा जसले सङ्घीय अपराधमा उनी अदालतले दोषी ठहर गरेका आफ्ना छोरालाई बिना शर्त आम माफी दिने जुन पछिल्लो समय निर्णय गरे, त्यसले पनि उनी असाध्यै विवादमा परे। सँगसँगै उनले कमला ह्यारिसलाई पनि बाहिर देखावटी रूपमा जे जस्तो चुनावको बेला भने पनि भित्री रूपमा सहयोग नगरेको चाहिँ स्पष्टै देखिएकै हो। यी धेरै कुराले गर्दा उनी चाहिँ अब यो मेरो अन्तिम कार्यकाल हो, अब यसपछि मलाई राजनीति गर्न छैन प्रकारले उनी चाहिँ यसरी अगाडि आइरहेका छन् कि उनका व्यवहारहरू यो अहिले चाहिँ बाइडेन र कमला ह्यारिस प्रशासनले जे जस्ता निर्णयहरू विवादास्पद निर्णयहरू गर्दै गएको छ, यसले के देखिन्छ भने नयाँ राष्ट्रपति जो नवनिर्वाचित राष्ट्रपति छन् ट्रम्प, उनी आउँदाखेरि उनलाई समेत अप्ठ्यारो पार्ने गरी अथवा उनलाई सहयोग नपुग्ने गरी निर्णयहरू, कच्चा निर्णयहरू गर्दै गएको देखिन्छ। जस्तै अहिले तपाईँले भन्नुभयो यो अहिले चाहिँ जुन युद्ध रोक्ने दाबी ट्रम्पले गरिरहेकै बेलामा चाहिँ युद्ध भड्काउने जुन जे जस्ता चाहिँ निर्णयहरू एकपछि अर्को गर्दै गएका छन् बाइडेन र कमला ह्यारिसले, यो चाहिँ अमेरिकाको हितमा छैन भनेर अमेरिकीहरूले आफैले आवाज उठाइरहेको अवस्था छ र दोहोरो चरित्र भयो भनेर पनि अमेरिकनहरूले नै भनिरहेको र उनीहरूको आलोचना गरिरहेको अवस्था छ। अहिले
खास गरेर यो सँगै अमेरिकाले मङ्गलबार मानवाधिकार उल्लङ्घनको आरोप लगाउँदै केही चिनिया कम्पनीहरू र रुसका धेरै कम्पनीमा पनि व्यापार प्रतिबन्धको घोषणा गरेको छ। आखिर अमेरिकाले गर्न खोजेको यो के रहेको छ र जुन बाइडेन प्रशासन छ र आउँदै गरेको अब ट्रम्प प्रशासन रहेको छ, यसले यो अहिलेको निर्णयले यसलाई कसरी हेर्न सकिन्छ अथवा यसले कुन दिशातिर मोड्ला भन्न सकिन्छ, के विश्लेषण छ यसमा?
राजनीति अचम्मको हुँदो रहेछ, जे भनिन्छ त्यो गरिँदैन र जे भनिँदैन त्यो गरिन्छ। र राजनीतिमा शत्रु र मित्र भन्ने कुरा पनि हुँदो रहेछ, इमान र जमानको कुरा पनि हुँदो रहेछ। जस्तै जो बाइडेन र कमला ह्यारिसले डोनाल्ड ट्रम्पलाई उनी आए भने त अमेरिका सकिन्छ जस्तो कुरा गरे, ट्रम्पले गर्दा युद्ध भड्किन्छ, चीनसँग यस्तो हुन्छ, रुससँग यस्तो हुन्छ, इजरायलसँग यस्तो हुन्छ, दुनियाँदारी उनीहरूले हाउगुजी जसरी देखाइरहेका थिए विगतमा, अहिले ट्रम्प आएर ट्रम्प आफैले अहिले जनवरी 20 को सत्ता सम्हाल्ने दिनभन्दा अगाडि नै जस्तै अस्ति फ्रान्समा पुगेर पेरिसमा पुगेर उनले चाहिँ विश्वस्तरका लिडरहरूसँग भेटे, शान्तिको निम्ति पनि उनले चाहिँ त्यो युक्रेनका राष्ट्रपति जेलेन्स्कीलाई भेटेर तुरुन्त यो चाहिँ युद्ध रोक्नुपर्छ, शान्तिका निम्ति तयार हुनु भनेर चाहिँ दबाब दिए। सारा कुरो उनले चाहिँ जसले युद्ध भड्काउँछ भनेको उसले चाहिँ शान्तिका लागि प्रयास गरिरहेछ र जसले शान्तिका लागि प्रयास गर्छ भनेर जुन आवरणमा चाहिँ भनिएको थियो यो डेमोक्रेटिक पार्टी र जो बाइडेन अथवा कमला ह्यारिसको सरकार, यिनीहरूले चाहिँ उल्टो भड्काउने काम गरिरहेको भनेर अहिले चाहिँ निकै आलोचना भइरहेको छ अमेरिकामा पनि र विश्वव्यापी रूपमा पनि। अमेरिकी जनताले पनि यसलाई पटक्कै रुचाएका छैनन् र यो चाहिँ एकातिर डबल स्ट्यान्डर्ड अनि अर्कोतिर आफूहरू जानै लाग्दाखेरि ट्रम्पलाई असफल बनाउने जुन खेल खेलिरहेका छन् बाइडेन र कमला ह्यारिसले, यसले अमेरिकालाई नै अन्तत यो चाहिँ घाटा पुग्ने चाहिँ अमेरिकालाई हो भन्ने चाहिँ राजनैतिक विश्लेषकहरूको ठम्याइ छ। सुशीलजी,
एकातर्फ हेर्ने हो भने अहिले विश्वमा भइरहेका विभिन्न युद्धहरूको युद्धविरामका लागि अब आउँदै गरेका राष्ट्रपति डोनाल्ड ट्रम्प जो निर्वाचित भइसकेका छन्, उनले भूमिका खेल्नका लागि विभिन्न वार्ताहरू पनि सुरु गरिसकेका छन्। अर्कोतर्फ युक्रेन र रुस बीचको जुन युद्ध रहेको छ, करिब 2 वर्षभन्दा लामो समयदेखि चलिरहेको युद्धमा फेरि पनि बाइडेन प्रशासनले रुसको जफत गरिएको सम्पत्तिबाट युक्रेनलाई 20 अर्ब डलर दिने निर्णय गरेको छ। यसले गर्दाखेरि अबको दिनमा जुन ट्रम्प प्रशासनलाई कस्तो अप्ठ्यारो पर्ला र जाँदै गर्दाखेरि बाइडेनको यो निर्णयलाई कसरी हेर्न सकिन्छ? यसले जुन युद्ध विराम गर्ने भनिएको छ, युद्ध विरामका लागि विभिन्न पहलहरू गरिँदैछ, यसले कस्तो असर पार्ने देखिन्छ?
पहिलो कुरा रुस र युक्रेनको युद्ध हुनुमा सबैभन्दा बढी कसैको हात छ भने अमेरिकाको हात छ। यो चाहिँ भएको यथार्थ कुरालाई स्वीकार गर्नुपर्छ। अमेरिकाकै कारणले नेटो समेत त्यसमा तानियो र नेटोमा आबद्ध देशहरू र अमेरिका मिलेर युक्रेनलाई सघाए र युक्रेनलाई सघाएपछि युक्रेनले चाहिँ उल्टो न्यु खोज्दै रुससँग लडिरहेको छ। र हो, रुसले गलत गरिरहेको छ। रुसी राष्ट्रपति पुटिनको तानाशाही, उसले चाहिँ युक्रेनमा बलजफ्ती गरिरहेका कुराहरू, जे जस्तो त्यो कब्जाका निम्ति उसले अपनाएका चाहिँ जुन हत्कण्डाहरू छन् त्यसको विरुद्ध बोल्नु चाहिँ स्वाभाविक हो। तर अर्बौं अर्ब डलर अमेरिकाले खन्याएको छ युक्रेनलाई रुससँग लड्नका लागि। कुनै पनि देशले अर्को देशलाई, अर्को छिमेकी देशलाई लडाउनका लागि त्यसरी चाहिँ अर्को देशमा प्रयोग गर्नु, अर्को देशमा लगानी गर्नु आफैमा यो नैतिक कुरा पनि होइन र राजनैतिक कुरा पनि होइन भन्ने एक थरीको भनाइ छ भने अर्का थरी चाहिँ होइन, रुसले अति नै गर्यो युक्रेनमा, त्यस कारणले यो त गर्नै पर्थ्यो भन्नेहरू पनि छन् एकातर्फ। तर बुझ्नुपर्ने कुरा यहाँनिर के छ भने सुशीलजी, रुसले गलत गरिरहेको छ, it's okay. रुसले यो गर्न नहुने काम गरिरहेछ, हस्तक्षेप गरिरहेछ, युक्रेनलाई पेलिरहेछ, यी कुराहरूका बावजुद अहिले अमेरिकाले जसरी युक्रेनलाई बोक्ने काम गरिरहेछ, जेलेन्स्कीलाई बोक्ने काम गरिरहेछ अनि रुससँग लड्नका लागि चाहिँ अर्बौं अर्ब डलर खनाएको छ व्हाइट हाउसले, यो चाहिँ गलत हो, यो कुरामा कुनै दुईमत छैन। र दुई देशको व्यापारिक सम्झौता भनौँ न, व्यापारिक सम्बन्धदेखि लिएर राजनीतिक सम्बन्धदेखि लिएर यसले अहिले विश्वव्यापी रूपमा हेर्नुहोस् त, यो जुन मन्दीको अवस्था आएको छ, अर्थतन्त्र डामाडोल भएको अवस्था छ, यस्तो अवस्थामा त अमेरिकाको नेतृत्वले के सोच्नु पर्थ्यो भने रुस र युक्रेनलाई कसरी मिलाउने, इजरायल र लेबनानलाई कसरी सम्झौतामा ल्याउने, इजरायल र हो राइट, त्यतातिर अग्रसर हुनपर्ने कुरामा चाहिँ नभएर बाइडेन र कमला ह्यारिस प्रशासनले अहिले जे गरिरहेछ यो गलत गरिरहेछ।
युद्ध विराम गराउने अथवा युद्ध नगराउने।
तर यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा के छ भने डोनाल्ड ट्रम्पले सुरुदेखि नै के भनेका छन् भने जनवरी 20 मा जब मैले सत्ता सम्हाल्छु, सत्ता सम्हालेको 24 घण्टाभित्र रुस र युक्रेनको युद्ध रोक्छु, त्यसै गरेर इजरायल र हमासको कुरा अथवा इजरायल र लेबनानको कुरा म त्यहाँ चाहिँ शान्ति बहाल गराउने प्रयास गर्छु भनेर उनले जसरी आश्वस्त तुल्याएका छन्, उनको व्यवहारले पनि चाहिँ त्यो कहाँनिर देखिन्छ भने उनको पक्ष या विपक्ष भएर हामीले कुरा गर्ने होइन, हामीले त स्वतन्त्र भएर विश्लेषण गर्ने हो। अस्ति फ्रान्सको प्यारिसमा ट्रम्पले जसरी जेलेन्स्कीलाई भेटेरै हेर है, अब युद्ध होइन, अब शान्तिका निम्ति तयार हुनु, त्यसका निम्ति चाहिँ अब युद्ध होइन भनेर उनले जसरी दबाब दिए, अनि त्यो पनि फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनलाई सँगसँगै राखेर तिनजनाले जसरी चाहिँ त्यो एउटा परिस्थिति क्रिएट गरे, त्यो परिस्थिति क्रिएट गरेको कुरा स्वयं जेलेन्स्कीले के भने भने ट्रम्प शान्ति बहाल गराउन चाहन्छन् र ट्रम्प आइसकेपछि हामीले चाहिँ यो हाम्रो युद्ध विराम हुने कुरामा म विश्वस्त छु भनेर उनले जसरी भने, यो कुराले पनि युद्ध गराउँछ भन्ने ट्रम्पले शान्तिको पक्षमा र युद्ध रोक्छ भन्ने बाइडेनको प्रशासनले चाहिँ युद्धको पक्षमा जुन उल्टो काम भइरहेको छ, यसको चाहिँ अमेरिकाभित्रै पनि आलोचना भइरहेको छ, यो गर्न नहुने काम अमेरिकाले गरिरहेको छ, यस्तो गर्न हुन्न थियो भन्ने कुरा छ। अनि अर्को कुरा, नैतिक रूपमा जो बाइडेन र कमला ह्यारिसलाई त नैतिक रूपमा पनि, किनभने चुनाव भइसक्यो, नोभेम्बर 5 को चुनावमा डोनाल्ड ट्रम्पले चाहिँ अत्यधिक मतले उनी निर्वाचित भइसके, उनले हो, अनि उनले यो गर्छु, यस्तो गर्छु, राम्रो गर्छु भनिरहेको बेला जुन भड्काउने काम चाहिँ भइरहेछ बाइडेन र ह्यारिस प्रशासनबाट, यो चाहिँ गलत भइरहेको कुरामा त हामीले पनि यो गलत भइरहेछ भनेर भन्न सकिन्छ।
विजय प्राप्त गरिसके।
यस्तै छ अहिलेको स्थिति।
पक्कै पनि। र सँगसँगै अर्को कुरा के रहेको छ भने आगामी जनवरी 20बाट निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रशासन सम्हाल्दै गर्दाखेरि अहिले उनले तयारी कसरी गरिरहेका छन् र आउँदा दिनमा अब अमेरिकासँग जोडिएको विश्वको अर्थतन्त्रलाई पनि कुन दिशातिर लैजाला भन्ने आङ्कलन गर्न सकिन्छ, प्रशासनको निर्माण कसरी भइरहेको छ, यसमा के रहेको छ, जानकारी गराउनुहोस् न।
डोनाल्ड ट्रम्पले जे कुरा निर्वाचनमा भनेका थिए, निर्वाचन जितेपछि जे भन्दै रहेछन्, उनको व्यवहारमा एउटा दुईटा अलिकति विवादास्पद निर्णयहरू नियुक्तिको सन्दर्भमा भए तापनि तिनलाई सच्याउने काम पनि गरेका छन्। र डोनाल्ड ट्रम्प ठिक छन् बेठिक छन् यो हामीले छुट्याउने होइन, अमेरिकी जनताले निर्णय गर्ने कुरा हो। र तर अहिले पछिल्लो समयमा डोनाल्ड ट्रम्पले जसरी अहिले एग्रेसिभली काम गरिरहेका छन्, जसरी म परिवर्तन गर्छु, अमेरिकालाई चाहिँ एकदम अब सही ट्र्याकमा ल्याउँछु भनेर चाहिँ युद्ध स्तरमा लागेको देखिन्छ नि, यसले गर्दा आशा गर्ने चाहिँ ठाउँ चाहिँ छ। हेर्नुहोस्, अब अर्थतन्त्रमै अहिले चाहिँ अलिकति असर देख्न थालिसकिएको छ। अहिले स्टक मार्केट हेर्नुहोस् हरियो हुँदै गएको छ, माथि राम्रो सकारात्मक दिशातर्फ अगाडि छ, अर्थतन्त्रका सूचकहरू चाहिँ सकारात्मक हुन थालिसकेका छन् उनी आउनुभन्दा अगाडि नै।
सकारात्मक रूपमा अगाडि बढ्दैछ।
अनि त्यस सँगसँगै उनले जसरी क्यानाडा, मेक्सिको र चाइनालाई चाहिँ यदि लागु औषध र चाहिँ यो अवैधानिक आप्रवासीहरूलाई अमेरिका प्रवेशमा तिमीहरूले जुन सहयोग गर्दै आएछौ यो रोकेनौ भने चाहिँ हामीले अर्को चाहिँ 10 देखि 35% सम्म ट्याक्स अर्को चाहिँ लगाउँछौँ भनेर दबाब दिएपछि क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो त उनलाई उनकै निवासमा चाहिँ फ्लोरिडा पुगेर भेटेर होइन हामी एकदम अमेरिकालाई सहयोग गर्छौँ, अब यस्तो गर्नु हुँदैन, हामी चाहिँ एकदम तपाईँहरूको साथमा छौँ भनेर उनले झुकिसकेको अवस्था छ। मेक्सिकोका राष्ट्रपतिले त्यसै गरेर ट्रम्पलाई फोन गरेर हामीले चाहिँ पूर्ण रूपमा अमेरिकालाई सहयोग गर्छौँ, सघाउँछौँ, तर हामी बिच राम्रो सम्बन्ध हुनुपर्छ, हामी चाहिँ अमेरिकासँग मिलेर काम गर्न तयार छौँ भनेर उनी झुकिसकेको अवस्था छ। चाइनाले पनि भित्री रूपमा व्यापारमा कुनै असर नपरोस्, दुई देशको सम्बन्धमा असर नपरोस्, हामी त्यही अनुसार काम गर्न अमेरिकाको नयाँ राष्ट्रपतिसँग मिलेर हामी काम गर्न तयार छौँ भनेर सन्देश पठाइरहेको यस्तो अवस्थामा बाइडेनले जाँदै गर्दा जुन एकपछि अर्को विवादास्पद निर्णयहरू गर्दै गएका छन्, यसले गर्दा चाहिँ बाइडेन प्रशासनको र डेमोक्रेटिक पार्टीलाई पनि यसले निकै असर गरिरहेछ र नकारात्मक यसले प्रभाव पार्न सक्ने कुरालाई। तर यी नकारात्मक कुराका बावजुद ट्रम्पले चाहिँ यी सबै कुरालाई हामीले चाहिँ सही ट्र्याकमा ल्याउँछौँ, जस्ट वेट जनवरी 20 अर्थात् जनवरी 20 पर्ख, जनवरी 20मा जुन दिन म चाहिँ व्हाइट हाउस छिर्छु मैले चाहिँ यी सम्पूर्ण गल्तीहरूलाई सच्याउने काम म त्यही दिन सुरु गर्छु, विदिन 24 our म सुरु गर्छु भनेर जुन जसरी आश्वस्त पारेका छन्, यसले गर्दा आशा गर्ने ठाउँ पनि छ। सुषमा।
पक्कै पनि रामप्रसादजी, र कुराकानीका लागि धन्यवाद। आदरणीय दर्शकवृन्द, खास गरेर अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भइसके पछाडि प्रशासन निर्माणका कुरामा र विश्व अर्थतन्त्रमा अमेरिकासँग जोडिएको अर्थतन्त्रका विषयमा हामीले कुराकानी गऱ्यौँ। खास गरेर यसले कस्तो असर पर्छ र विश्वका विभिन्न स्थानमा देखिएका विभिन्न मुलुकहरूबीच भइरहेका द्वन्द्वहरू पनि अन्त्य गर्नका लागि, युद्ध विराम गर्नका लागि पनि पहल भइरहेको छ र यो सार्थक होस्, युद्ध विराम पनि होस् भन्ने हामी पनि कामना गर्छौँ र यही विषयमा कुराकानी गर्दैथ्यौँ हामी अमेरिका स्थित एभिन्युज सम्पादक रामप्रसाद खनालसँग। अबको पालो एभिन्युज एट सुखद खबरको।
नेपाल रेड क्रस सोसाइटीको प्रदर्शनी मार्गमा बनेको नवनिर्मित भवनबाट रक्त सञ्चार सेवा सुरु भएको छ। 2072 सालमा गएको महाभूकम्पले रक्त सञ्चार भवनमा क्षति पुगेपछि सोल्टी मोडमा अस्थायी संरचना बनाई सेवा दिँदै आएको नेपाल रेड क्रसले अब नयाँ भवनबाट सेवा प्रदान गर्न सुरु गरेको हो। अहिले रक्त सञ्चार सम्बन्धी सम्पूर्ण गतिविधिहरू प्रदर्शनी मार्गमा बनेको नयाँ भवनबाट भइरहेको सोसाइटीले जनाएको छ।
हामी आफ्नै नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कार्यालयको हाताभित्र भवन प्रिफ्याब भवनबाट सेवा सुरु गरियो हैन। त्यहाँबाट पनि लगभग 5 वर्ष जति सेवा दियो र यो बिचमा यो बिल्डिङ जुन थाई रेड क्रसको सहयोगमा बन्दै थियो कम्प्लिट भएर आयो र यही मङ्सिर 2081 सालको मङ्सिर 10 गतेबाट पूर्ण रूपमा हामी यहाँबाट सेवा र सुरु गर्यो।
प्रदर्शनी मार्गमा सेवा सुरु भएसँगै रक्त सङ्कलनमा समेत वृद्धि भएको छ। भूकम्पबाट भवन क्षति भएपछि टेन्टमा बसेर सेवा गरे पश्चात बालकुमारीमा अस्थायी रूपमा सेवा दिएको थियो। त्यहाँ पनि ठाउँ नपुगेपछि सोल्टी मोडमा अस्थायी संरचना बनाई सेवा दिँदै आएकोमा अहिले भूकम्पबाट क्षति भएको भवन नयाँ बनेसँगै नयाँ भवनबाट सेवा सुरु गरिएको हो। नेपाल रेड क्रसले नेपालमा पहिलो पटक 2023 साल साउन 12 गते काठमाडौँमा वीर अस्पतालले उपलब्ध गराएको सानो कोठाबाट रक्त सञ्चार सेवा सुरु गरेको सेवा अहिले मापदण्ड पूरा गरेर सेवा दिने अवस्थामा पुगेको हो। अबको पालो एभिन्युज एट बिजनेस। सिमेन्ट उद्योगी व्यवसायीहरूले सिमेन्टको मूल्य घटाउने प्रतिबद्धता जनाएका छन्। बुधबार निर्माण व्यवसायी महासंघ र सिमेन्ट उत्पादक संघ बीचको उद्योग मन्त्रालयमा भएको छलफलमा सिमेन्टको मूल्य घटाउने सहमति भएको हो। बैठकपछि निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले आफूहरूले सिमेन्ट उद्योगीहरू धराशायी हुने गरेर बजार भाउ नघटाउन र निर्माण व्यवसायलाई मार पर्ने गरी नबढाउन सुझाव दिएको बताए।
मुलुकको अर्थतन्त्र पनि प्रभावित हुने, विकास निर्माणको काम पनि नहुने र सिमेन्टको खपत पनि नहुने भन्दा दुवै पक्ष बसेर यो उहाँहरूले नै प्रस्ताव गर्नुभएको यो 700 रुपियाँ र 600 रुपियाँको मूल्यलाई चाहिँ हामीले स्वीकारेको छौँ। अब यो त अब उहाँहरू सिमेन्ट उत्पादक सङ्घको अध्यक्षज्यू लगायत पूर्व अध्यक्षज्यूहरू यहाँ आउनुभएको थियो। मलाई लाग्छ अब उहाँहरूले छलफल गरेर आजैबाट यसलाई कार्यान्वयन गर्नुहुन्छ होला।
सहमति अनुसार काठमाडौँ उपत्यकामा अब 600 रुपैयाँमा पीसीसी सिमेन्ट उपलब्ध हुनेछ। उपत्यकामा ओपीसी सिमेन्ट 700 रुपैयाँमा उपलब्ध गराउने सिमेन्ट व्यवसायीहरूले प्रतिबद्धता गरेका छन्। सेयर बजार आज उच्च अङ्कले बढेको छ। लगातार 5 कारोबार दिन घटेको सेयर बजार परिसूचक नेप्से आज 45.88 अङ्कले बढेर 2715.71 बिन्दुमा पुगेको हो। आज कारोबार रकम पनि बढेको छ। हिजो 4 अर्ब 41 करोडको सेयर कारोबार भएकोमा आज 308वटा कम्पनीका 1 करोड 13 लाख कित्ता सेयर 5 अर्ब 5 करोड रुपैयाँमा खरिद बिक्री भएका छन्। आज सबैभन्दा धेरै जानकी फाइनेन्स कम्पनीको 36 करोड रुपैयाँको सेयर खरिद बिक्री भएको छ। आज न्यादी हाइड्रो पावर र कुथेली बुखारी हाइड्रो पावर कम्पनीको सेयर 9% भन्दा धेरैले बढेको छ। बजार बढेको दिन खानीखोला हाइड्रो पावर कम्पनीको सेयर भने 10%ले घटेको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर बढेकोमा बैंक, विकास बैंक, फाइनेन्स, होटल, जलविद्युत, बीमा, उत्पादन, व्यापार समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। कारोबारमा आएका 211 कम्पनीको सेयर मूल्य बढ्दा 29 कम्पनीको सेयर मूल्य घटेको छ भने 3 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। अबको पालो कृषि खबर। रूपन्देहीको भैरवामा जारी 9औं लुम्बिनी राष्ट्रिय महोत्सवमा कृषि प्रदर्शनीमा अवलोकनकर्ताको आकर्षण बढेको छ। सिद्धार्थ उद्योग वाणिज्य संघ भैरवाले आयोजना गरेको मेलामा रहेको कृषितर्फको प्रदर्शनी कक्षमा अवलोकनकर्ता झुम्मिनुका साथै व्यापार पनि राम्रो भइरहेको हो। कृषि कक्षमा संस्कृति अनुसारको खानपान तथा कर्णालीका उत्पादनहरूलाई जोड दिएको आयोजकको भनाइ छ।
अब हामीले माछालाई माछा विकास कसरी गर्ने, माछाको लागि पोखरी खनेर राखेका छौँ, पशु आहारलाई साइलेजहरू राखेका छौँ। अनि त्यसपछि हाम्रो कल्चर नेपाली, नेवारी, थारू संस्कृति अनुसारको खानेकुराहरू राखेका छौँ।
मेलामा कर्णालीको कृषि उत्पादनले समेत राम्रो बजार पाएको छ। मेलामा कर्णाली प्रदेशका मौलिक अर्ग्यानिक उत्पादनको माग राम्रो रहेको सहभागीहरूको भनाइ छ।
चिनो, कोदो अनि त्यसपछि जौको आटो, अनि त्यसपछि माथि चामल हाम्रो यो बिक्री भइराखेको छ। सबभन्दा अहिले चाहिँ कोदो बिक्री भयो एकदमै बढी।
पछिल्लो वर्षहरूमा कृषि क्षेत्रहरूमा रासायनिक मलको प्रयोग बढ्दो छ। यसले गर्दा माटोको उर्वरा शक्ति घट्दै गएकाले यो मेलामा माटो परीक्षणको समेत व्यवस्था गरिएको छ। निशुल्क माटो परीक्षणको व्यवस्था गरिएकाले माटो परीक्षण गराउनेको भिडभाड बढेको छ। मेलामा स्थानीय मौलिक खानाका परिकारको समेत व्यवस्था गरिएको छ। मङ्सिर 20 गतेदेखि सुरु भएको मेला पुस 1 गतेसम्म सञ्चालन हुनेछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। दुई परियोजनाका लागि एडीबीसँग 21 अर्ब 23 करोडको सहयोग सम्झौता, ऋण र अनुदान सहयोगका लागि हस्ताक्षर। रास्वपा सभापति लामिछाने जोडिएको सहकारी ठगी प्रकरणको अनुसन्धान अन्तिम चरणमा, राज्यले प्रतिशोध साधेको भन्दै विरोध जारी। अर्थतन्त्र समस्या र दबावमा रहेको अर्थमन्त्री पौडेलको भनाई, गैरकानुनी ढङ्गबाट बढी आयात हुँदा राजस्व सङ्कलनमा समस्या।
दुईटाको भन्सार काट्ने, बाँकी सबै सेटिङमै जाने।
बीआरआई परियोजनामा ऋण वा अनुदानको बहस गर्न नहुने विज्ञहरूको भनाई, भू-राजनीतिमा कुनै असर नपर्ने गरी कार्यान्वयन गर्नुपर्नेमा जोड।
टिन्डोबर अहिले इन्डियाले
नमस्कार गर्नुहोस्, यो बहसको विषय नै होइन।
निर्माण व्यवसायी र सिमेन्ट उद्योगी बीच मूल्य घटाउने सहमति, पीसीसी सिमेन्ट 600 र ओपीसी सिमेन्ट 700 रुपैयाँमा उपलब्ध गराइने।
छलफल गरेर आजैबाट यसलाई कार्यान्वयन गर्नुहुन्छ होला।
र एनपीएलमा लुम्बिनी लायन्सको यात्रा लिग चरणमै रोकियो। काठमाडौँसँग 18 रनले पराजित, सुदूरपश्चिमले जनकपुरलाई 72 रनले हरायो। अबको पालो एभिन्युज 8 स्पोर्ट्स। नेपाल प्रिमियर लिग एनपीएलमा लुम्बिनी लायन्सको यात्रा लिग चरणमै रोकिएको छ। आज भएको खेलमा काठमाडौँ गोर्खासँग 18 रनले पराजित हुँदा लुम्बिनी लिग चरणमा नै रोकिने पहिलो टोली बनेको हो। यसअघि लगातार 4 खेलमा पराजित भएको लुम्बिनीले मंगलबार चितवन राइनोजलाई पराजित गरेको थियो। Lumbini Janakpur Bolts, Sudurpashchim Royals, Pokhara Avengers र विराटनगर किङ्ससँग पराजित भएको थियो। काठमाडौँले दिएको 104 रनको लक्ष्यमा जवाफी ब्याटिङ गरेको लुम्बिनी 19.2 ओभरमा अल आउट हुँदै 85 रनमा सीमित भएको हो। लुम्बिनीका सन्दीप जोराले 26 रन बनाउँदा उन्मुक्त चन्दले 14 रन बनाए। अन्य खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। गोर्खाजका लागि कप्तान करण केसीले 4 तथा दिपेश कणेलले 3 र गेहाड इरास्मासले 2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको गोर्खाज काठमाडौँ 19.2मा अल आउट हुँदै 103 रनमा सीमित भयो। जारी एनपीएलमा पहिले ब्याटिङ गर्ने टोलीले बनाएको यो अहिलेसम्मकै कम स्कोर हो। गोर्खाजका लागि भीम सार्कीले 31 रन बनाए, स्टीफन एस्किनाजीले 13 रन र डेन डोथवेटले 21 रन बनाए। लुम्बिनीका लागि 7 बिन जफर र अभिषेक गौतमले 2-2 तथा सूर्य तामाङ, विवेक तामाङ र रामन सिमन्सले 1-1 विकेट लिए। अब आफ्नो अन्तिम खेलमा लुम्बिनीले शुक्रबार पोखरा एभेन्जर्ससँग सान्त्वना जितका लागि खेल्नेछ। आजै भएको पहिलो खेलमा जनकपुर बोल्ट्सलाई हराउँदै सुदूरपश्चिम रोयल्स शीर्ष स्थानमा उक्लिएको छ। 8 अङ्कसहित सुदूरपश्चिम रोयल्स शीर्ष स्थानमा छ भने 8 अङ्क भएको जनकपुर बोल्ट्स दोस्रो स्थानमा छ। 6 अङ्कसहित चितवन राइनोज तेस्रो र समान अङ्क भएको कर्णाली चौथो स्थानमा छ। अबको पालो खास खास खबर। प्रधानमन्त्री केपी ओलीले प्रारम्भिक शिक्षा लिएको प्रणामी माध्यमिक विद्यालयको नवनिर्मित भवनको आज उद्घाटन गरेका छन्। तेह्रथुमको आठराई गाउँपालिका 4 इवामा रहेको विद्यालयमा निर्माण भएको 18 कोठे भवन प्रधानमन्त्री ओलीले रिबन काटेर उद्घाटन गरेका हुन्। नेपाली कङ्ग्रेस निकट पत्रकार संगठन नेपाल प्रेस युनियनले पत्रकार महासंघको निर्वाचनमा बाघी उम्मेद्वार बनेका रमेश विष्ट सहित 13 जनालाई निष्कासित गरेको छ। निष्कासित हुनेहरूमा विष्ट सहित विकास कार्की, स्वेजन झा, माधव दुलाल, अमृत बास्तोला, यदुनाथ बन्जरा, मिन बम, राम धामी, राजु खराल, त्यस्तै मिनराज गौतम, नारायण खड्का र ध्रुव रावल रहेका छन्।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका भातृ संस्थाको महाधिवेशनका लागि समन्वयन र सहयोग गर्न महाधिवेशन केन्द्रीय निर्देशन समिति गठन गरेका छन्। केन्द्रीय कार्य समिति बैठकको निर्णय बमोजिम सभापति देउवाले केन्द्रीय निर्देशन समिति गठन गरेका हुन्। नेपाल महिला संघ महाधिवेशन केन्द्रीय निर्देशन समितिमा भने संशोधन गरिएको पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बताएका छन्। बझाङको रायल केन्द्रबिन्दु भएर आज भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार आज बिहान 11 बजेर 2 मिनेट जाँदा बझाङको रायल आसपास केन्द्रबिन्दु भएर 3.9 म्याग्निच्युडको भूकम्प गएको हो। काठमाडौँ महानगरपालिकाले 30औं महानगर दिवसको अवसरमा विभिन्न कार्यक्रम आयोजना गर्ने भएको छ। यही मङ्सिर 29 गते दिउँसो 3 बजे टुँडीखेल मैदानमा साङ्गीतिक कार्यक्रम हुने महानगरले जनाएको हो। साङ्गीतिक कार्यक्रममा Sugam Pokharel and Baja Gaja, Kumasagar and the Khop, Urgen Dong सहित ख्यातिप्राप्त ब्यान्ड र कलाकारको प्रस्तुति रहनेछ। अबको पालो एभिन्युज 8 मौसम। गत 24 घण्टामा कोशी र बागमती प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही मौसम मुख्यतया सफा रह्यो। आज राति कोशी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस बीच मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।